नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आज हामी यो सेक्सनको बोनस पार्टमा हामी रेलिङहरू राख्न गइरहेका छौँ। पहिला त हामीले यस्तो मार्बलको लागि यो स्पेस देखाउनु पर्ने हुन्छ। यो बनाउन धेरै सजिलो छ। सो यसलाई म एकचोटि यसरी विन्डो सिलेक्ट गरेर अलिकति माथि राख्न चाहन्छु। ठिक छ। यो लाइन एउटा लाइन तानौँ, पिएल गर्दा पनि हुन्छ लाइन तान्नको लागि। यसलाई अफसेट गरौँ, बिचमा ग्याप 3/4 इन्च र अर्को लाइन तानौँ, यसलाई मुभ गरौँ यता 3/4 इन्च। यहाँ आउने मार्बलको थिकनेस मानौँ 1/2 इन्च र 1/2 इन्च। यसलाई हामी स्ट्रेच गरौँ लगभग यहाँसम्म र फेरि यसलाई हामी स्ट्रेचको लागि यसरी विन्डो सिलेक्ट गर्ने, या सेन्टर हो, अनि 3/4 इन्च। एक्ज्याक्ट हुनु पर्दैन, टेन्टेटिभ यतिको भयो हुन्छ। हामीलाई यहाँ एउटा कर्भ चाहिएको हो। सो यिनीहरू हामीले यदि फिलेट युज गर्ने हो भने यो पोइन्ट र यो पोइन्ट फिलेट हुँदाखेरि मानिरहेको छैन। सो यस्तो केसमा हामी एउटा लाइन तानौँ र सी इन्टर गरौँ, सेन्टर पोइन्टदेखि यहाँ आउँ, ट्रिम गरेर फालिदिउँ र यो प्रकारको रेडियस आयो। एक्सटेन्ड गरौँ, यो ग्याप अलिक बढी भयो जस्तो लाग्यो, अनि यसलाई यसरी विन्डो सेलेक्ट गर्ने, यास इन्टर अनि यता आउने। ठिक छ, सजिलो। ओके, यो यहाँ हाम्रो जस्तो देख्न सक्नुहुन्छ मेरो कम्प्युटर एकछिन ह्याङ भयो। किन? मैले ट्रिम कमान्ड गर्दाखेरि मेरो कर्सर सोलिड ह्याचमा गयो। सो ह्याच गर्दाखेरि अलिकति विचार गर्नु होला, अथवा ह्याच चाहिँ लास्टतिर गर्दा राम्रो। अब यो प्रकारको हामीले यसलाई बालुस्टर्ड भन्छ सुरुको हाम्रो जुन पोस्टलाई, अथवा यो प्रकारको सेप बनाउन पनि सजिलो छ। यसलाई पनि म एकचोटि साइडमा ल्याउन सक्छु। यो चाहिँ म अलिकति I judgement गरेर बनाउँदैछु, तपाईँ रिफरेन्स इमेज पनि हेर्न सक्नुहुन्छ। एउटा म लाइन तान्छु हाइटको लागि, मानौँ 3 फिट 6 इन्च मानौँ, अनि यसलाई मुभ गरेर यता ल्याउँ। मुभ गर्दाखेरि अर्थ मोड अन भएको राम्रो है, त्यो चाहिँ विचार गर्नु होला। सो अफसेट गरौँ 3 इन्च जति हामी यसलाई अफसेट गर्छौँ, अनि यो प्रकारको हामीले सेप डिजाइन गर्ने हो। सो एउटा पोली लाइन तानौँ, पिएल इन्टर। यो थिकनेस मलाई अहिले आई जजमेन्टको हिसाबले म राख्न गइरहेको छु। कन्ट्रोल जेड, यहाँ आउँछु अनि यहाँ आउँछु, यहाँ आउँछु, यहाँ आउँछु, यहाँ आउँछु। अब यसको म मिरर गर्न सक्छु। मिररको लागि मलाई एउटा रिफरेन्स लाइन तानौँ, यसलाई म सिलेक्ट गर्छु, यहाँमै गर्छु, मिड पोइन्ट यो, र सोर्स अब्जेक्ट अहिलेको केसमा म डिलिट गर्न चाहन्न, त्यसैले यहाँ इन्टर गर्छु। ठिक छ। अब एउटा सानो सर्कल बनाउँछु यहाँ, यो सर्कललाई यहाँबाट यहाँ माथि मुभ गरेर राख्न चाहन्छु, अनि यो पोइन्ट टु यो पोइन्ट लाइन जोड्छु, यो पोइन्ट टु यो पोइन्ट लाइन जोड्छु। यसलाई म तल ग्रिप लिएर तान्न सक्छु अथवा टिआर इन्टर गरेर ट्रिम पनि गर्न सकियो। ओके, यो ग्याप अलिकति कम भयो जस्तो लाग्यो भने यसरी विन्डो सिलेक्ट गर्नु होला, यास इन्टर पनि गर्नु। स्ट्रेच भनेको यो लास्टै काम लाग्ने सब यो कमान्ड हो, तर अलिकति प्र्याक्टिसमा डिपेन्ड गर्छ। ओके, अब यो बेस पनि बनाउनु पर्यो। फेरि हामी के गर्छौँ, यहाँनिर एउटा हामीलाई स्न्याप मोड अन बन्द गरौँ, पहिला ग्याप 3 दाबौँ, अनि यहाँ आउँ अलिकति, यहाँ आउँ, यहाँ आउँ, यहाँ आउँ। फेरि अन गर्नको लागि F3 दाब्यौँ, अनि यसलाई मिररको लागि एमआई इन्टर, सेन्टर पोइन्ट यो, अनि नो गरौँ, टिआर इन्टर इन्टर, अनि लाइन तानेर हामी जोड्न सक्छौँ। सो मलाई के मन लाग्यो भन्दाखेरि म एउटा रेलिङ भन्ने लेयर बनाउन चाहन्छु। त्योभन्दा अगाडि यसलाई म ह्याचभन्दा पनि एलिभेसन 1 मा राखौँ, अनि यसलाई म डिलिट हान्न चाहन्छु। ओके, नयाँ लेयर बनाउनुको लागि लेयर प्रोपर्टिजमा क्लिक गर्छु र यो बत्ती यो आइकनमा क्लिक गर्छु र नाम रिनेम प्रम्प्ट गर्छ RAILING। Railing colour अलिकति उज्यालो राख्दा राम्रो, सेतो धेरै भयो, सो अलिकति पहेँलोतर्फ लग्न चाहन्छु। कलरसँग मतलब भएन, लाइन वेट चाहिँ विचार गर्नु होला, अलिक प्रिन्ट हुँदाखेरि लाइट आउनु पर्यो। ओके, सो यसलाई म रेलिङमा राख्न चाहन्छु। यो सुरुको पोस्ट जस्तो हो, यसलाई तपाईँ ब्लक पनि बनाउन सक्नुहुन्छ, त तपाईँको इच्छा। आर दाबौँ, रेलिङ। करेन्ट लेयर यसलाई बनाउन चाहन्छु, मेक करेन्टमा जान्छु र यसलाई क्लिक गर्छु, अथवा लेयरको पुल डाउन मेनुमा गएर म रेलिङको नाममा पनि क्लिक गर्न सक्छु। एनिवे, अब यो पोस्ट जुन छ यो पोस्टलाई म के गर्छु, यो डिस्टेन्स चेक गरौँ कति छ, यो 6 इन्च, 6 इन्च भन्दा पनि 4 इन्च जति गरौँ। सो यसलाई सिलेक्ट गर्छु, यसलाई डिसेलेक्ट गर्न सिफ्ट की दाबेर फेरि सिलेक्ट गरेँ, मुभको लागि याम इन्टर र यहाँ ल्याएँ। ठिक छ, ओके, यसलाई डिलिट हानौँ।
पहिला त हामी यसलाई कपी गरौँ, CO copy, base point to base point, यो पोइन्ट टु यो पोइन्ट, यहाँ ट्रिम गर्नुपर्ने हुन्छ, यो पोइन्ट टु यो पोइन्ट, यो पोइन्ट टु यो पोइन्ट। ट्रिम गर्नुको लागि यो भर्टिकल ट्रिम, यो भर्टिकल आउँछ, यो आउँदैन। सो कसरी ट्रिम गर्ने त? यसरी ट्रिम गर्ने, सिफ्ट सिफ्ट कन्ट्रोल जेड। यहाँनिर ट्रिम गर्नुको लागि टिआर इन्टर इन्टर गर्नु होला, भर्टिकल चाहिँ आउनु काटिनु पर्यो। सो ओके गुड। अब यसलाई विन्डो सिलेक्ट गरेर फेरि कपी गरौँ, ठिक छ। अनि यसलाई एक्सटेन्डको लागि इएक्स इन्टर अनि एक्सटेन्ड एक्सटेन्ड। सो अब ठिक छ, टिआर इन्टर कटिङ एज हो, यसलाई काट्ने, यसलाई काट्ने। तपाईँको यहाँभित्र मसलाहरू राखेको हुन्छ, मार्बल तपाईँको त्यत्तिकै बस्दैन नि त। सो यो पार्ट भनेको तपाईँको मसला राख्ने पार्ट भयो, यो पार्ट भनेको मार्बल भयो। एनिवे त्यतातिर हामी जाँदैनौँ, त्यो वर्किङ ड्रइङको पार्टमा आउँछ। सो यो बनाउने पार्ट अप्सनल हो, सो तपाईँ यसलाई इग्नोर पनि गर्न सक्नुहुन्छ, तर यो बनाउँदा तपाईँको स्टेयरकेस चाहिँ राम्रो देखिन्छ र धेरै कुराहरू पनि सिक्नुहुन्छ। सो मैले यो ट्युटोरियलमा यो बनाउनुको कारण पनि यही नै हो। सो एकदमै राम्रो। ओके, अब यसलाई हामी फेरि कपी गरौँ। यसलाई तपाईँ ब्लक पनि बनाउन सक्नुहुन्छ, त्यस्तो ठुलो समस्या छैन। विन्डो सेलेक्ट गरेँ, यसलाई मुभ गरेर माथि राखौँ। ब्लक बनाउँदा अलिकति मलाई उचित लाग्ला जस्तो लाग्यो, तपाईँहरूले ब्लक बनाउनु होला, यो घरिघरि विन्डो सेलेक्ट गरिराख्नु पर्दैन। यहाँदेखि यहाँ आयो, फेरि म विन्डो सेलेक्ट गर्छु। यदि ब्लक बनाएको भए यसरी विन्डो सेलेक्ट गरिराख्नु पर्थेन। सो अब कमन पोइन्ट लिएर हामी यसलाई कपी गरौँ, कुनै एउटा कमन पोइन्ट यही गरिदिउँ। सो यो फ्लोर फिनिस, यहाँ हाम्रो फ्लोर फिनिस छैन रहेछ, फ्लोर फिनिस छैन रहेछ। हामी यहाँ चाहिँ मुभ गरौँ 1/2 इन्च, अनि यसलाई पनि अफसेट गरौँ 1/2 इन्च, यसलाई सिलेक्ट गरौँ, अफसेट 1/2 इन्च। सो यसलाई समातौँ, म्याच प्रोपर्टिज। ओके, यता पनि फ्लोर फिनिस हुन्छ, म त्यति बनाउन चाहन्न त्यतातिर। एनिवे मार्बललाई हामी पहिला कपी गरौँ यो पार्टलाई। सो स्टेपहरू सिम्पल छ तर अलिकति टाइम चाहिँ लाग्छ, तर एकचोटि तपाईँले स्टेयरकेस बनाउनु भयो भने पछि यही कुराहरू कपी गरेर राख्न सक्नुहुन्छ, त्यही नै गर्दा उचित हो भन्छु म। सो यसलाई हामी के गरौँ, कपी गरौँ। सो यो एउटा कुनै पोइन्ट लियौँ, जुनले पनि हुन्छ। यो पोइन्ट कहाँ छ, यहाँ छ, तिमी योभन्दा माथि छैन। अब यो पार्ट हाम्रो काटिएको होइन, ठिक छ, यो उतापट्टिको स्टेपको पार्ट हाम्रो काटिएको होइन। यहाँ चाहिँ तपाईँले अप्स यानि यो पार्टमा त्यति धेरै डिटेल चाहिँ खासै गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। सो यो पार्ट हाम्रो काटिएको होइन, सो त्यति हामी यसलाई प्रायोरिटी दिन्नौँ। तर अहिलेको ट्युटोरियलमा म चाहिँ बनाउन चाहन्छु, किन भन्दाखेरि तपाईँहरूलाई कन्फ्युजन चाहिँ अलिकति क्लियर होस् भनेर। जसरी हामीले यो बनाएका थियौँ सिमिलर म्यानरमा यहाँ बनाउने। सो जस्तै कि मैले एकछिन एक्सप्लोर गर्न चाहन्छु, एक्स इन्टर एक्सप्लोरको लागि, अनि अफसेटको लागि ओ इन्टर 3/4 इन्च, किनभने यहाँ हामीले मार्बल तपाईँको त्यतिकै बस्दैन, बिचमा एउटा केही स्पेस चाहिन्छ हामीलाई मार्बलको लागि। अनि मार्बलको थिकनेस हामी मानौँ अहिलेको केसमा 1/2 इन्च, अथवा तपाईँ I judgement पनि गर्न सक्नुहुन्छ। यसलाई हामी अलिकति स्ट्रेच गरेर यहाँसम्म बाहिरसम्म ल्याउँछौँ। यो दुइटालाई फिलेट गर्दा पनि राउन्ड कर्नर आउँछ, तर लाइन तानेर सर्कल पनि बनाउन सकिन्छ। इएक्स इन्टर इन्टर गरौँ अनि ओके। सो यो दुइटालाई म ह्याच भन्ने लेयरमा राख्न चाहन्छु। सो यो अलिक बढी आयो जस्तो लाग्यो। यसरी विन्डो सेलेक्ट गर्ने, यास इन्टर, यता ड्र्याग गर्ने। स्ट्रेच कमान्ड एकदमै काम लाग्ने कमान्ड हो, प्र्याक्टिस गर्नु होला, हेर्दाखेरि सजिलो छ तर एकचोटि प्र्याक्टिस चाहिँ गर्दा राम्रो। सो यदि तपाईँहरूलाई अटोक्याड एसेन्सियल सिरिज चाहिन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। यो सिलेक्ट गर्छौँ, ठिक छ। के कुरा तपाईँले झुकेर सिलेक्ट, सपोज यो सिलेक्ट भयो, यसलाई डिसिलेक्ट गर्न सिफ्ट की दाबेर फेरि सिलेक्ट गर्ने। ओके, तपाईँको एड टु सिलेक्सनमा आफै हुन्छ। ओके ओके, सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट, सिओ कपी अथवा सिपी कपी। तपाईँ अटोक्याडमा आफ्नो कमान्डहरू चेन्ज पनि गर्न सक्नुहुन्छ है। यता हामी फ्लोर फिनिस देखाउनु। सो अब त धेरै नै सजिलो छ, केही गर्नु पर्दैन। यो पोइन्ट लिए, यो पोइन्टमा क्लिक गर्छु, यो पोइन्टमा क्लिक गर्छु, ठिक छ। यसको पछाडि पनि रेलिङ हुन्छ, त्यो हामीलाई देखाउनु पर्दैन। ठ्याक्कै यसको पछाडि, यो रेलिङको पछाडि रेलिङ हुन्छ। सो यसलाई अलिकति तल ल्याउँ, अर्थ मोड अन गरौँ, अफसेट 2 इन्च जति गरौँ, गुड। फेरि यसलाई हामी कपी गर्छौँ। सो बिचमा पनि तपाईँ पोस्ट राख्न सक्नुहुन्छ। सो आफ्नो स्टाइल हो, कुन स्टाइलको तपाईँ रेलिङ बनाउन चाहनुहुन्छ। सो यति नै बनाउन चाहन्छु। सो यहाँ हामी यो रेलिङ भनेको अगाडिको स्टेप भनेको पछाडिको ट्रिम गर्नुपर्ने हुन्छ, त्यो हामी पछि गरौँला। यसलाई सेलेक्ट गरेँ, सिओ कपी, अथवा तपाईँ भर्टिकल राख्न इन्ट्रेस्ट छ भने अफसेट गरौँ, 1.5 इन्च जति गरौँ, अफसेट 1.5 इन्च, अनि यसलाई मुभ गरौँ यता 1 इन्च, ठिक छ। अनि यसलाई चाहिँ यहाँ होइन कि यहाँ राखौँ, ठिक छ। एउटा स्टेप ग्याप राखेर सिओ कपी, अनि यो स्टेप छाडौँ, यो स्टेपमा राखौँ, यो स्टेप हामी छाडिदिउँ, यो स्टेपमा राखौँ। तपाईँको इन्टायरली तपाईँको कन्सेप्टमा डिपेन्ड हुन्छ। ओके, भर्टिकल नराख्दा पनि हुन्छ खास चाहिँ, ठिकै छ। अब अलिकति ट्रिमको बारेमा अझै बढी म सिकाउन पाउँछु भनेर मात्र राखेको हो। सो यहाँ क्लिक गरेँ अनि टिआर इन्टर कटिङ एज यो, यसलाई टक्क टक्क काट्छु। सो यहाँनिर चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ बिगिनरहरूलाई, कुन पार्ट अगाडिको कुन पार्ट पछाडिको भनेर। सो टिआर इन्टर ट्रिम मात्रै गर्दैछु। सो म अलिकति फास्ट जान चाहन्छु, भिडियो चाहिँ फास्ट गर्दैन, अनि काम गर्ने स्पिड चाहिँ अलिकति फास्ट गर्न चाहन्छु। सो अब यहाँनिर भर्टिकल भन्दा पनि तपाईँले यो देखाउनुहुन्छ कि यो ठिक छ। ओके, अब सो गुड। सो एकदम कन्फ्युजन हुन्छ यो सुरु सुरुमा, लाइनहरू धेरै आउँछ, ठिक छ। ओके, अब यो रेलिङ यो कुराहरू हामीले ट्रिम गर्नुपर्ने हुन्छ, त्यो पछि ट्रिम गरौँला। सो पहिला हामी यसलाई सिलेक्ट गरौँ, विन्डो सिलेक्ट गर्दैछु, केही गर्दै छैन है। गुड, एकदम राम्रो। अनि सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट, ठिक छ। सिओ कपी, यो पोइन्ट टु यो point, offset 1/2 inch, floor finish. So floor finish यता बाहिर हामी नदेखाउँ, यतिमै फिलेट गरिदिउँ। ओके, कन्ट्रोल एस गरौँ फाइललाई सेभ गर्नुको लागि। एकदमै सजिलो तरिकाले भयो। अब यता पनि हाम्रो रेलिङहरू कनेक्ट गर्नुपर्ने हुन्छ, सो पछाडिको पार्टमा पनि। सो धेरै सजिलो छ, यसलाई सिलेक्ट गरौँ, ठिक छ। एमआई इन्टर, के को enter? MI enter, yes. ओ control Z no गर्नुपर्ने हो। यसलाई सिलेक्ट गरौँ, यसलाई सिलेक्ट गरौँ, यसलाई सिलेक्ट, यो ट्रिम चाहिँ हामीले पछि अन्तिममा गर्दा अझै राम्रो हुन्थ्यो होला, ठिकै छ। एमआई इन्टर नो, ठिक छ। सो यो पोइन्ट टु यो पोइन्ट, यो एक्सटेन्ड गर्दैछु, केही गर्दैछैन। अब यतापट्टिको रेलिङमा पनि भर्टिकल पोस्ट राख्न चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो तपाईँको इच्छा हो। सो म के गर्छु भन्दा पछाडिको रेलिङको कलर म चेन्ज गर्न चाहन्छु, अलिकति यो लाइट कलर, जसले गर्दा मलाई सजिलो होस् कुन रेलिङ कहाँको भनेर। सो यो पर्सनल प्रिफरेन्समा डिपेन्ड हुन्छ। यो भनेको अगाडिको रेलिङ हो, पछाडिको रेलिङ देखिनँ, सो यसलाई ट्रिम गरेर फालिदिने, ठिक छ। ओके, अब अलिकति कन्फ्युजन हुनसक्छ। सो अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यिनीहरू भिडियो फास्ट गर्दा ठिक होला जस्तो लाग्छ। जस्तो कि यहाँ अब हामीले ट्रिम गर्नु पर्यो, यो र यो कटिङ एज यो, यसलाई काट्ने। सो ह्याचले चाहिँ डिस्टर्ब गर्ने नि हामीलाई, यस्तो कुराहरू एकदम विचार गर्नुपर्छ ह्याच कहिले अप्लाई गर्ने भनेर। सो एनिवे, अनि टिआर जस्तो यहाँ यो पार्ट आउँदैन, पछाडिको स्टेप हो, यो रेलिङले हामीलाई ब्लक गर्छ। क्लियर छ? सो कुन अगाडि कुन पछाडि एकदम विचार गर्नुपर्छ। अरू त त्यही नै हो। यसलाई कहिलेकाहीँ यस्तो हुन्छ। सो ट्रिम गरौँ, क्लियर छ? ओके, हामीले चाहिँ भर्टिकल लाइन तानेर अलिकति बढी ट्रिम गर्नुपर्ने देखियो, त्यो नतान्दा पनि हुने रहेछ। एनिवे यो भयो। अब सिमिलर म्यानरमा हामी यता आउँछौँ। यो भनेको अगाडिको रेलिङ भयो, यो पछाडिको रेलिङ यहाँ आउँदैन कुनै पनि। सो म ट्रिम मात्रै गर्दैछु। ओके, अब यसलाई सिलेक्ट गरौँ, सियो कपी, अनि यसलाई एक्सटेन्ड। सो यो भर्टिकल पार्टले चाहिँ हामीलाई अलिकति बढी काम गरायो। यो भर्टिकल हामीले जुन बनायो नि यसलाई चाहिँ अलिकति एनिवे यो अगाडिको, सो यसलाई ट्रिम गरेर पहिला फालौँ। यो दुइटा ब्रेक भयो, जे इन्टर गरौँ, ट्रिम ट्रिम, ठिक छ, ट्रिम। म डबल इन्टर हान्दैछु किनभने मलाई अहिले कटिङ एज डिफाइन हेरिराख्नु मलाई मन लागेन, त्यही भएर डबल इन्टर हानेको हो। सो अब यहाँनिर चाहिँ फेरि हामीले ध्यान दिएर ट्रिम गर्नु पर्यो। के भयो भन्दाखेरि यो पार्टहरू देखिँदैन, ठिक छ, यो पार्ट डिलिटहरू फालिदिउँ। विन्डो सेलेक्ट गरौँ, एक्सटेन्ड गरौँ, एनिवे जुम गर्दै काम गरौँ। 1:96 स्केलमा अलिकति मिस्टेक भयो भने फरक त पर्दैन, तर सकेसम्म एकुरेटै काम गर्दा राम्रो भन्ने मेरो भनाइ हो। तर त्यति डर मान्नु पर्दैन किनभने म्युनिसिपालिटी ड्रइङ तपाईँ 1:96 स्केलमा प्रिन्ट हुन्छ। सो लगभग ठिक छ। अब भर्टिकल पार्ट पनि गर्नु पर्यो होइन।
सो भर्टिकल पार्ट यही रेलिङलाई हामी कपी गरौँ, सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट, अनि हाम्रो रेलिङ यहाँ आउँछ। कति इन्च यता थियो हाम्रो, 1 इन्च, अनि यसलाई मुभ गरेर टक्क पारेर यहाँ राखौँ। सो हामीले भर्टिकल रेलिङ बनाइहाल्यौँ। अब अर्को पार्ट उतापट्टिको साइडको स्टेयरकेसमा पनि हामीले त्यो बनाउनु पर्ने हुन्छ, ठिक छ। सो सकेसम्म रेलिङलाई सिम्पलै राख्दा राम्रो। ओके, सो सिओ कपी, यो स्टेपमा हाम्रो आउँछ, यो स्टेपमा हाम्रो आउँदैन, यो पोइन्ट टु यो स्टेपमा आउँदैन, यो स्टेपमा आउँछ, यो स्टेपमा आउँदैन। अब यहाँनिर चाहिँ हाम्रो कन्फ्युजन क्रिएट भयो नि त एकदम। सो एनिवे फेरि टिआर इन्टर इन्टर गरौँ, अनि यहाँ हाम्रो यो रेलिङ आउँदैन, अनि यहाँ हाम्रो यो आउँछ। सो अलिकति बढी कन्फ्युजन चाहिँ हुन्छ अब। सो तपाईँले रेलिङको डिजाइनमा चाहिँ तपाईँ डिपेन्ड सिम्पल राख्नु होला भन्छु म। अलिकति कन्फ्युजन चाहिँ भयो होला बिगिनर भाइ बहिनीहरूलाई, तर रेलिङको पार्टमा धेरै कुराहरू सिकिन्छ, एकचोटि आफै पनि ट्राई गर्नु होला। त्यही भएर मैले यो सिकाएको, किनभने यो खासै यो म्युनिसिपालिटी ड्रइङमा नबनाए नि हुन्छ, नर्मल्ली वर्किङ ड्रइङमा चाहिँ बनाउनु पर्छ तपाईँले है। म्युनिसिपालिटी ड्रइङमा त्यो अब हेरेर हुन्छ प्रायः, तर मेन भनेको यो सोलिड ह्याच, त्यो बिमको साइज, त्यो कुराहरू चाहिँ मेन्सन हुनु पर्यो। सो यहाँनिर कुन अगाडि हो, यो पछाडि हो, देखिँदैन नि, त्यो सोलिड हो हाम्रो। सो यो कुराहरू हल्का अलिकति रमाइलो पनि हुन्छ र टाइम पनि लाग्छ यो पार्ट गर्न। एनिवे, सो फेरि हामी यो भर्टिकल पोस्टलाई हामी फेरि कपी गर्छौँ, ठिक छ। यो यसलाई यस्तो गरौँ, यो भर्टिकल पोस्ट हाम्रो ठ्याक्कै यही आउने हो। सो टिआर इन्टर इन्टरै गरेर राखिदिउँ। ओके, अझै बाँकी छ, जति ओके गरे पनि केही न केही बाँकी भइरहेको जस्तो लाग्यो। सो यसलाई सिलेक्ट गरौँ, यसलाई सिलेक्ट गरौँ, यसलाई select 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 select, CO copy, टक्क पारेर यहाँदेखि यहाँ राखौँ। देख्न सक्नुहुन्छ कति गडबड भयो। TR enter enter, trim shift key दाब्नुहुन्छ भने एक्सटेन्डको रूपमा काम गर्छ, म त्यही गरिरहेको छु, ट्रिममा छु र सर्टेन ठाउँमा मैले एक्सटेन्ड गर्नु पर्यो, सिफ्ट की दाब्दैछु। सो ट्रिम कमान्डमा हुनुहुन्छ, एक्सटेन्ड कमान्ड युज गर्नु पर्यो भने सिफ्ट की दाब्ने। सो यस्तो कुराहरू यहाँ मलाई एकदम काम लाग्यो। सिम्पल छ अलिकति, अब हाम्रो सकिन लागिसक्यो। सिफ्ट की दाब्यो, एक्सटेन्ड भयो। सो यस्तो सानो सानो कुराहरू प्रिन्ट हुँदाखेरि देखिन्न भने नछाड्नु होला, यसलाई डिलिट हान्नु होला। सो यो लाइन कहाँबाट आयो फेरि, यस्तो यस्तो कुराहरू आउँछ, अलिक विचार गर्नु होला। एक्सटेन्ड गरेँ, मैले एक्सटेन्डमा छु, म ट्रिम चाहियो, सिफ्ट की दाबेँ। एनिवे ओके, अब हाम्रो सकिन लाग्यो। ट्युटोरियल चाहिँ अलिकति लामो भयो, बट जस्तै यहाँनिर हामीले ट्रिम गर्नु पऱ्यो, यो कटिङ एज हो, यसलाई ट्रिम गरेर फालेँ। सो यसलाई मैले ग्रिप समातेर टक्क पारेर यहाँसम्म राखेँ, किन यो त अगाडिको पार्ट हो, यो रेलिङ त देखिन्न, ठिक छ। अनि यस्तो कुराहरू चाहिँ अलिकति विचार गर्नुपर्छ। अनि यो रेलिङ चाहिँ यसको पछाडि पनि छ, त्यो हामीले देखाउनु पर्दैन। सो हेर्दाखेरि रेलिङ जस्तो देखिनु पऱ्यो मेन कुरा चाहिँ। लगभग ठिक छ, एक दुई ठाउँ ट्रिम गर्न छुट्टै हुनसक्छ, यहाँ छुटिसकेको रहेछ। सो यो ट्युटोरियल चाहिँ अलिकति बोरिङ भयो जस्तो मलाई लाग्यो, तर एकदमै यो काम लाग्ने कुरा चाहिँ छ यसमा, स्पेसली स्टुडेन्टहरूलाई काम लाग्ने कुराहरू मैले भनेको छु। जस्तो यहाँ अब हेर्न सक्नुहुन्छ कुन अगाडिको, यो भनेको अगाडिको पार्ट हो होइन, यो पहेँलो भनेको यो पछाडिको पार्ट हो, ठिक छ। यसलाई फाल्नु पर्यो, यसलाई ट्रिम गर्नु पर्यो, कन्ट्रोल जेड गर्छु है त। कसलाई ट्रिम गर्नु पर्यो, यो अगाडिको, यो पछाडिको, सो पछाडिको देखिन्न। सो सिमिलरली भर्टिकल अगाडिको, ओहो लास्टै धेरै छ। ओके, सो एकछिन आँखा तपाईँको तिर्मिर लाउँछ यो सेक्सनको रेलिङ गर्दाखेरि, आफै गर्नु होला, यो डाउनलोड गरेर पनि राख्न सकिन्छ है कम्पोनेन्टहरू, त्यो नगर्नुमा चाहिँ तपाईँलाई म सजेसन दिन्छु। एनिवे ठिकै छ। ओके, एकदम चिटिक्क देखियो। अब भ्यूपोर्ट, सिङ्गल भ्यूपोर्टमा जानको लागि viewport configuration single. So हामीले यहाँसम्म गऱ्यौँ, फ्लोर प्लान बनायौँ, ठिक छ। एरियाहरू लेख्न बाँकी नै छ।
र हामीले 3D बनाउँदाखेरि हामीले डिजाइनहरू गर्नुपर्ने हुन्छ। त्यो डिजाइन आएको कुराहरू सेक्सनमा हामी पछि देखाउने नै छौँ। अब हामी यसपछिको जुन पार्ट आउँछ हाम्रो, यसपछिको पार्टमा हामी 3D बनाउन हामी अगाडि बढ्छौँ। 3D किन बनाउँछौँ? 3D चाहिँ हामीले बनाउनु पर्ने हुन्छ र 3D बनाइसकेपछि त्यो 3Dबाट चाहिँ हामी एलिभेसन पनि निकाल्छौँ र एउटा एलिभेसन चाहिँ हामी अटोक्याडमा गर्ने नै छौँ, किनभने अटोक्याडमा 3D कसरी गर्ने त्यो पार्ट पनि हामीले सिक्नुपर्ने हुन्छ, ठिक छ। सो त्यो पार्ट पनि एकदमै इम्पोर्टेन्ट हो। सो ट्युटोरियल हेर्नुभयो र आफ्नो अमूल्य समय दिएर ट्युटोरियल हेर्नुको लागि धेरै धेरै धन्यवाद। र यसपछिको पार्टबाट हामी 3D बनाउनेछौँ। Thank you very much.